डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टले अनि प्लस एग्रिकल्चर डिपार्टमेन्टले चाहिँ सारा सिक्किममा जति पनि अस्ति पानीले पाकिसकेको धान लडेको थियो, त्यसमा मैले थुप्रो खेप अपिल गरेको थिएँ, हाम्रो सिक्किमको गरिब जनताको धान नोक्सानी भएको छ, यसमा के अरे नोक्सानी भरपाई गरिदिनुपर्छ भनेर। र खुसीको कुरा चाहिँ के छ भनेदेखि डिजास्टर म्यानेजमेन्ट र एग्रिकल्चर डिपार्टमेन्टले चाहिँ हाम्रो सारा सिक्किमको जनतालाई धेर थोर धेर थोर भए पनि सबैजनालाई पैसा मिलाइदिनु भएछ। त्यो धान नोक्सानी भएको है, पाकिसकेको धान चाहिँ, काट्ने बेलाको धान चाहिँ पानी आएर सारा सिक्किममा धान लडाएको थियो। त्यसको लागि मैले थुप्रो खेप अपिल गरेको थिएँ डिजास्टर म्यानेजमेन्ट, एग्रिकल्चर डिपार्टमेन्ट अनि हाम्रो सिक्किम सरकारलाई, सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई मैले थुप्रो भिडियोमा अपिल गरिदिएको थिएँ। र अहिले कुरा सुन्नुमा आउँदाखेरि सबैजना जग्गाबाट हाम्रो सिक्किम सरकार अनि डिजास्टर म्यानेजमेन्ट अनि एग्रिकल्चर डिपार्टमेन्टले हाम्रो सिक्किमको जनतालाई धेर थोर सबैजनालाई त्यो नोक्सानी भएको धान पानीले लडाएकोमा, नोक्सानी भएकोमा सबैजनाले पैसा पाएछ र दिलाइदिनु भएछ। त्यसको लागि मिस्टर जोजोको तर्फबाट हाम्रो सिक्किम सरकार अनि डिजास्टर म्यानेजमेन्ट अनि एग्रिकल्चर डिपार्टमेन्टलाई लाखौँ लाख धन्यवाद छ तपाईँहरूलाई। किनभने हाम्रो सिक्किमको गरिब जनताको बिचरा पाकिसकेको धान चाहिँ बिचरा काट्ने बेलामा, कसैको चाहिँ काटिसकेको धान चाहिँ बिचरा पानी आएर, 2 दिन कि 3 दिनको पानी आएर सबैजनाको धान नोक्सानी भएको थियो योपालि। अनि सबैजनाको कुरा सुन्दाखेरि नोक्सानी अनुसार है तपाईँको 4000, 5000, 6000 पैसा हाम्रो सिक्किमको जनताले, प्रत्येक जनताले नोक्सानी भएको, जसको धान नोक्सानी भएको थियो, त्यो जनताहरूले, प्रत्येक जनताले पाएको रहेछ र पाइसकेको रहेछ र दिलाइदिनु भएकोमा हाम्रो सिक्किम सरकार, सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई पनि म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। अनि सिक्किमको जति पनि पैसा पाउने है, नोक्सानी भएर धान लडेर पैसा पाउने जनताको तर्फबाट पनि गोले साहबलाई लाखौँ लाख धन्यवाद दिनुभएको छ। अनि विशेष गरेर डिजास्टर म्यानेजमेन्ट अनि एग्रिकल्चर डिपार्टमेन्टको सेक्रेटरी साहबहरूलाई अनि मन्त्री महोदयहरूलाई पनि लाखौँ लाख धन्यवाद छ है तपाईँहरूलाई। अनि म फेरि के अरे अन्तमा चाहिँ म यति नै भन्न चाहन्छु, जति जति बेला हाम्रो सिक्किमको गरिब जनताहरूको नोक्सानी हुन्छ है, खेतीपातीमा नोक्सानी हुन्छ, यसरी नै डिपार्टमेन्ट र के अरे सिक्किम सरकारले चाहिँ न्याय दिलाइदिनुपर्छ उहाँहरूको। हुनु चाहिँ अब एउटा प्राकृतिकको कुरा हो, यो पानी आउनु, हावा आउनु भन्ने कुराहरू चाहिँ यो प्राकृतिकको कुरा हो। तर प्राकृतिकको कुरा भए पनि अब हाम्रो सिक्किमको गरिब जनताले चाहिँ बिचरा कति दुःख गरेर रोपेको हुन्छ, फलाएको हुन्छ, फुलाएको हुन्छ है। त्यसले गर्दाखेरि त्यो पाक्ने बेलामा, टिप्ने बेलामा नोक्सानी हुँदाखेरि चाहिँ बिचरा हाम्रो सिक्किमको जनताहरू चाहिँ बिचरा एकदमै प्यारालाइज भएको जस्तो हुन्छ। कति हाम्रो त्यो खेती गरेर नै घर चलाउने, फ्यामिली चलाउने हाम्रो जनताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि आउँदो समयमा पनि यसरी हावा बतासले, पानीहरूले कुनै कुरा पनि नोक्सानी हाम्रो सिक्किमको जनताको खेतीपातीमा नोक्सानी गर्दैछ भने चाहिँ यस्तै पाराले, जस्तो पाराले धान लडेर आज हाम्रो सिक्किम सरकार अनि डिजास्टर म्यानेजमेन्ट अनि तपाईँको एग्रिकल्चर, तिनजना, दुईटा डिपार्टमेन्ट अनि सिक्किम सरकार भएर हाम्रो सिक्किमको गरिब जनतालाई एउटा राहत दिलाउनु भएको छ, दिनुभएको छ। यस्तै पाराले आउँदो समयमा पनि यदि हाम्रो सिक्किमको गरिब जनताको खेतीपातीमा नोक्सानी हुन्छ भनेदेखि तपाईँहरूले भरपाई गरिदिनुपर्छ। जस्तो पाराले यो धान लडेकोमा तपाईँहरूले भरपाई गरिदिनु भयो, त्यस्तो आउँदो समयमा पनि त्यस्तो खालको नोक्सानी भयो भने फेरि पनि त्यसरी भरपाई गरिदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। अन्तमा पनि म हाम्रो सिक्किमको के अरे सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई अनि डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टलाई अनि एग्रिकल्चर डिपार्टमेन्टलाई अनि हाम्रो डिजास्टर म्यानेजमेन्ट र अनि एग्रिकल्चर डिपार्टमेन्टको हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई पनि तपाईँहरूलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। यो हाम्रो गरिब जनताको धान लडेकोमा चाहिँ तपाईँहरूले धेर थोर धेर थोर भए पनि पैसा, नोक्सानी भएकोमा पैसा मिलाइदिनु भएकोमा चाहिँ एकदम तपाईँहरूलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।